एसईई इक्जाम त पास गर्नुभयो, अब तपाईँलाई +2 अथवा चाहिँ डिप्लोमाको कोर्स चाहिँ स्कलरसिपमा पढ्नु मन छ भने सिटिइभिटीले विभिन्न टेक्निकल कोर्सहरू, specially PCL nursing, lab, pharmacy, त्यसै गरी चाहिँ diploma in engineering, civil engineering, electrical, computer engineering, त्यसै गरी चाहिँ होटल म्यानेजमेन्ट, त्यसै गरी कृषि, एग्रिकल्चर, भेटनेरी लगायतका कोर्सहरूमा स्कलरसिपको लागि पनि र पेइङको लागि पनि नोटिस निकालिसकेको छ। यो भिडियोमा मैले स्कलरसिप +2 पढ्नको लागि अथवा आफ्टर एसईई चाहिँ स्कलरसिपको अपर्च्युनिटीहरू के के छ भनेर चर्चा गर्नेवाला छु। र अहिले सँगसँगै फेरि काठमाडौँ महानगरपालिकाले पनि स्कलरसिपको नोटिस निकालिरहेको छ र नेपालभरिका सबै गाउँपालिका, नगरपालिकाहरूले पनि आफ्नो विद्यार्थीहरूको लागि भनेर चाहिँ स्कलरसिपको अपर्च्युनिटीहरू लिएर आउनु भएको छ। आफ्नो नगरपालिकाको फेसबुक पेज अथवा नगरपालिकामा गएर सम्पर्क गर्न सक्नुहुन्छ है। सो सुरुमा म सिटिइभिटीको स्कलरसिपको बारेमा चर्चा गर्छु, त्यसपछि काठमाडौँ महानगरपालिकाको धेरैले क्युरियस गर्नुभएको छ, त्यसको बारेमा चर्चा गर्छु है त। सिटिइभिटीको स्कलरसिपको लागि ठुलो सङ्ख्यामा एडमिसन ओपन भएको छ 2083 सालको लागि। पिसिएल नर्सिङ, ल्याब, फार्मेसी, सबै टेक्निकल 3 वर्ष डिप्लोमा र प्री डिप्लोमा कोर्सहरूमा तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँको लागि अपर्च्युनिटी छ। त्यसको लागि तपाईँको क्राइटेरिया भनेको तपाईँ गभर्मेन्ट स्कुल, सरकारी स्कुलबाट एसईई पास गरेको हुनु पर्यो एउटा कुरा। र तपाईँको चाहिँ हेल्थ रिलेटेड कोर्सको लागि तपाईँ एप्लाई गर्ने हो भने 2 जिपिए, ओभरअलमा 2 जिपिए कम्पलसरी आएको हुनु पऱ्यो भने अब नन हेल्थ हुन्छ नि, इन्जिनियरिङ, त्यसै गरी चाहिँ कृषि, भेटनरी, होटल म्यानेजमेन्ट लगायतका कोर्सहरू तपाईँ पढ्ने हो भने 1.6 जिपिए तपाईँको आएको हुनु पऱ्यो, यो कुरा बुझ्नु पऱ्यो। र तपाईँले चाहिँ अब के के डकुमेन्टहरू चाहिन्छ त सिटिइभिटीको फर्म भर्नको लागि भन्दाखेरि सिटिइभिटीको फर्म खुलिसकेको छ र तपाईँले 13 गतेसम्म, यही जेठको 13 गतेसम्म फर्म भर्न मिल्छ। फर्मको लागि तपाईँले स्कलरसिपको लागि भर्ने हो भने तपाईँसँग के के चाहियो? एउटा चाहिँ तपाईँ सरकारी स्कुल पढेको भनेर त्यो सरकारी स्कुल जुन ठाउँमा रहेको छ, तपाईँ एसईई दिएको स्कुल, त्यो ठाउँको स्थानीय तह भनेको गाउँपालिका र नगरपालिकाको शिक्षा शाखाबाट एउटा सिफारिस पत्र बनाउनु होला। त्यसपछि सेकेन्डमा चाहिँ तपाईँसँग ट्रान्सक्रिप्ट हुनु पऱ्यो। ट्रान्सक्रिप्ट ओरिजिनल आइसकेको छैन, तपाईँले चाहिँ रिजल्ट हेर्दाखेरि अनलाइनबाट जुन हेर्नु भएको थियो त्यसलाई प्रिन्ट गर्नु, कलर प्रिन्ट गर्नु, आफ्नो स्कुलमा जानु, स्कुलमा प्रिन्सिपल र प्रिन्सिपल सरको सिग्नेचर र स्कुलको स्ट्याम्प लगाउनु त्यहाँ। त्यसपछि अर्को चाहिँ एउटा सिफारिस पत्र स्कुलले बनाइदिन्छ, जो जससँग सम्बन्धित छ भनेर, "To whom it may concern" भन्नेवाला एउटा लेटर बनाइदिन्छ। यो विद्यार्थी चाहिँ हाम्रो स्कुलबाट पढेर यति जिपिए ल्याएर पास भएको छ भनेर चाहिँ एउटा सिफारिस पत्र बनाउँछ, किनकि क्यारेक्टर नआउँदासम्म त्यो हाल्ने हो। त्यसपछि तपाईँसँग जन्म दर्ताको फोटोकपी, जन्म दर्ताको स्क्यान गरिएको कपी चाहियो अथवा नागरिकता बनाइसक्नु भएको छ भने नागरिकता भए पनि भयो। र अर्को कुरा भनेको तपाईँसँग प्रवेश पत्र चाहियो। त्यसपछि तपाईँले एउटा पासपोर्ट साइजको फोटो एउटा क्यामेरा स्टुडियो, क्यामेरा पसलमा गएर एउटा क्लिक्क खिच्नुहोस् र त्यसलाई स्क्यान गरेर लिएर आउनुहोस्, हाई क्वालिटीको हुन्छ। त्यति भइसकेपछि तपाईँले सिटिइभिटीको वेबसाइटमा गएर अनलाइनबाट फर्म भर्ने हो, तपाईँ कहीँ जानु पर्दैन। अनलाइनबाट फर्म भर्दाखेरि तपाईँले एउटा प्रदेशबाट एउटा फ्याकल्टी मात्रै चुज गर्न मिल्छ है। जस्तो तपाईँले नर्सिङमा तपाईँले चुज गर्नुभयो, नर्सिङ फ्याकल्टी चुज गर्नुभयो भने तपाईँले एचएमा सिलेक्ट गर्नु मिल्दैन र एउटा प्रदेशको प्रायोरिटी चारवटा कलेजहरू तपाईँले प्रायोरिटी लिस्टमा राखेर स्कलरसिपको फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँसँग अन्य कोटाहरू छ, जस्तो आदिवासी, जनजाति, दलित, महिला, पिछडिएको क्षेत्र, ती कोटाहरू पनि छ भने त्यसको पनि सिफारिस पत्र बनाउनु होला। महिलाले पर्दैन, अरूको लागि चाहिँ पर्छ है। सम्बन्धित जिल्ला प्रशासन कार्यालय, सिडिओको कार्यालयमा गएर एउटा सिफारिस पत्र बनाउनु। यदि डकुमेन्टहरू रेडी भइसकेपछि तपाईँले अनलाइनमा मोबाइलमै बसेर, ल्यापटपमै बसेर अनलाइन फर्म भर्न मिल्छ। तपाईँले जान्नु भएन भने डकुमेन्ट कलेक्ट गर्नुभयो भने हामीले पनि अनलाइन फर्म भर्न हेल्प गरिदिन्छौँ थोरै शुल्क लिएर। सो अनलाइन फर्मको लागि चाहिँ तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूको सिलेक्सन भनेको जिपिएको आधारमा हुन्छ। तपाईँले चाहिँ कुन विद्यार्थीले धेरै जिपिए लिएर आउनु भएको छ, उसको नाम निस्किने चान्स हाई हुन्छ। र जिपिए पछि तपाईँको चाहिँ यदि तपाईँले कुनै कोटा बिलोङ गर्नुहुन्छ, जस्तो तपाईँ मधेसी हुनुहुन्छ, थारू हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, आदिवासी जनजाति हुनुहुन्छ, दलित हुनुहुन्छ भने तपाईँको नाम निस्किने चान्स हाई हुन्छ, जिपिए पनि राम्रो छ भने। यसरी हुने हो सिटिइभिटीको सिलेक्सन प्रोसेस। तपाईँले नर्सिङकोमा तपाईँले स्कलरसिपमा नाम निकाल्न सक्नुभयो भने 4,75,000 रुपियाँ बसिदियो, त्यो पैसा पछि तपाईँले ब्याचलर स्टडी गर्न पनि युज गर्न सक्नुहुन्छ, फर्दर स्टडीको लागि पनि युज गर्न सक्नुहुन्छ। त्यसकारण फर्म भर्न चाहिँ नबिर्सिनु होला भनेर मैले भन्न चाहन्छु। फर्म भर्नु होला है, 1000 रुपियाँ तपाईँलाई राजस्व लाग्छ। अनि त्यसपछि अब काठमाडौँ महानगरपालिकाले पनि खुलाइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका कलेजहरूमा तपाईँ नेपालको जुनसुकै ठाउँको भए पनि यो फर्म भरेर इन्ट्रान्स इक्जाम दिन मिल्छ। काठमाडौँ महानगरपालिकाको फेरि इन्ट्रान्स इक्जाम हुन्छ। फर्म भर्ने डेट भनेको तपाईँको यही 10 गतेसम्म, जेठको 10 गतेसम्म छ र तपाईँको इन्ट्रान्सको इक्जाम चाहिँ जेठको 17 गते छ। तपाईँलाई चाहिँ क्लास 10को सब्जेक्टहरूबाट 100वटा क्वेसनहरू सोधिन्छ भनेर भनेको छ। टिक लगाउने मल्टिपल चोइस क्वेसनहरू सोधिने हो। सो फर्म भर्नु भएको छैन भने फर्म भर्नुहोस्। काठमाडौँ महानगरपालिकाको वेबसाइटमा गएर मैले यहाँ नोटिस पनि राखिदिन्छु। र त्यसको लागि इन्ट्रान्सको लागि चाहिँ तपाईँलाई मोडल क्वेसनहरू, एमसिक्यूहरू चाहिन्छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.